Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिक अवस्था निकै तरल भएर गइरहेको छ, भिडन्त भइरहेको छ र काठमाडौँमा कर्फ्यू लाग्ने स्थिति पनि निर्माण भयो। विशेषतः राज संस्था पक्षधर र गणतन्त्रवादीहरूको यो माहौलले गर्दा थुप्रै निराशाहरू जन्मिन थालेका छन्। मानिसहरूको मृत्यु हुने, आगजनी हुने, द्वन्द्व हुने यो किसिमको वातावरणले पक्कै पनि कसैलाई राम्रो गरेको छैन र यसमा राजनीतिक दल र सरकारले सजग हुन जरुरी छ। मूलत कुरा के हो भने हाम्रो देशमा जहिले पनि राजनीतिक छलफल मात्रै हुने गरेको, राजनीतिक बहस मात्रै हुने भयो। हामी 46 सालदेखि जे जस्ता परिवर्तनहरू गरेर मुलुकलाई एउटा अग्रगामी दिशातर्फ लैजाने प्रयत्नमा लाग्यौँ, यो जहिले पनि एउटै मुद्दामा हामी लाग्यौँ। हाम्रो देशमा कहिले पनि प्राज्ञिक बहसहरू हुन सकेनन्, अनुसन्धानका बहसहरू हुन सकेनन्। शैक्षिक स्वास्थ्यका मामिलामा राजनीतिक दल र सरकारहरू पनि गम्भीर भएको पाइएन। हामी मुलुक राजनीतिक रूपमा तातेको यो अवस्थामा पनि आज प्राज्ञिक र अनुसन्धान बहसतर्फ तपाईँको ध्यानाकर्षण गराउन चाहन्छौँ र काठमाडौँ निकै राजनीतिक माहौलका बीच तातेको बेला पनि काठमाडौँका थुप्रै ठाउँमा प्राज्ञिक र वैज्ञानिक अनुसन्धानका छलफलहरू चलिरहेका छन्। यो वैज्ञानिक अनुसन्धान र यस्ता छलफलमा भाग लिनको निम्ति केवल नेपालका वैज्ञानिकहरू मात्र होइन, विश्वका विभिन्न ठाउँमा रहेका वैज्ञानिकहरू पनि नेपाल आएका छन्। तीमध्ये थुप्रै नेपाली छन् र थुप्रै अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त वैज्ञानिकहरू पनि छन्। तीमध्येका एकजना नेपाली वैज्ञानिक हुनुहुन्छ प्राध्यापक डाक्टर लोककुमार श्रेष्ठ। उहाँ 20 वर्षभन्दा लामो समयदेखि जापानमा अनुसन्धान गरिलिनु भएको छ र जापानको नेसनल इन्स्टिच्युट फर मेटेरियल साइन्सको उहाँ प्रमुख अनुसन्धानकर्ता हुनुहुन्छ भने जापानको चुकुवा विश्वविद्यालयमा पनि उहाँ अनुसन्धानमा खटिनु भएको छ। उहाँको त्यहाँको एउटा प्रसिद्ध वैज्ञानिक हुनुहुन्छ। नेपालमा आएको बेलामा मैले उहाँलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु र नेपालको परिस्थिति र उहाँहरूले गरिरहेका कामका सम्बन्धमा तपाईँलाई जानकारी दिने हाम्रो प्रयत्न रहन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू पवित्र कामको निम्ति नेपाल आउनुभयो, यसले एउटा प्रेरणा पनि जगाउँछ। तपाईँहरू अब यो मेटेरियल साइन्सका सन्दर्भमा नेपालमा पछिल्लो एक वर्षदेखि थुप्रै ठुला ठुला सम्मेलनहरू भइरहेका छन्। भर्खरै मैले भने जस्तो नेपालका र संसारमै ख्यातिप्राप्त वैज्ञानिकहरू नेपालमा आउनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, छलफल चलाउनुहुन्छ, रिसर्च पेपरहरू प्रस्तुत गर्नुहुन्छ। त्यही सिलसिलामा यसपटक तपाईँ पनि आउनुभयो।
हजुर।
तर तपाईँहरूको कन्फरेन्स चलिरहेकै दौरान काठमाडौँमा आगजनी भयो, थुप्रै साथीहरूले ज्यान गुमाए, सयौँ मान्छेहरू घाइते भएका छन्। यो सबै कारण राजनीतिक कारण हो। तपाईँहरू एउटा प्राज्ञिक व्यक्तित्व, अनुसन्धानमा खटिनु भएको, केही गरौँ भनेर देश विदेश गरिरहनुहुन्छ, नेपालमा पनि आउनुहुन्छ, तर नेपालमा सदैव यो एउटा राजनीतिक माहौल, यो तनाव देख्दाखेरि कस्तो फिल हुन्छ?
अब निश्चय नै एकदमै मर्माहत हुन्छ, मन रुन्छ भनौँ न सिधा शब्दमा, साह्रै नराम्रो लाग्छ। अनि मेरो विदेशी थुप्रो मित्रहरू आउनु भएको छ, अनि उहाँहरूले पनि अब यो स्थिति देख्दाखेरि एकदम अचम्मित हुनुहुन्छ अनि एकदम के भन्नुहुन्छ भने कति अनस्टेबल रहेछ, यस्तो अनस्टेबल कन्डिसनमा पनि चाहिँ हामी साइन्टिफिक डिस्कसन गरिरहेको छौँ अनि एक खालको सकिङ जस्तो हुन्छ। म आफू नेपाली ब्लड भएकोले चाहिँ म आफू चाहिँ एकदमै मर्माहत हुन्छु। हामी बाहिर बसे पनि मन हाम्रो आफ्नै देशमै हुन्छ, यहीँको संस्कारमै हुन्छ, यहीँको तपाईँको चिन्तित भइरहेको हुन्छ हामी विद्यार्थीहरूदेखि लिएर समाजदेखि लिएर।
तपाईँको आँखाले हेर्दा नेपाल पोलिटिकल्ली किन अनस्टेबल भयो होला? किन सदैव यो प्रकारको तनाव, सधैँ आन्दोलन, सधैँ हिंसा, सधैँ परिवर्तनको कुरा तर परिवर्तन नहुने पोलिटिकल्ली तपाईँको आँखाले के देख्छ?
सायद यो व्यवस्थापन नै होला, होइन भने म अब एज अ साइन्टिस्ट त त्यति धेरै म जान्दिनँ राजनीतिक कुराहरू, तर यसो हेर्दाखेरि चाहिँ सायद व्यवस्थापनले हामी जनताहरू निरुत्साहित भएको होला कि, राम्रो व्यवस्थापन भएन होला कि भन्ने जस्तो लाग्छ।
जस्तो तपाईँले भन्नुभयो एज अ साइन्टिस्ट मलाई पोलिटिकल्ली त्यति चासो छैन, जानकारी पनि भएन, तर
चासो त हुन्छ तर अब जानकारी चाहिँ धेरै छैन।
के भने जस्तो यो विश्व र नेपालको तुलना गर्दा विश्वका विकसित राष्ट्रहरूमा प्राज्ञिक व्यक्तित्वहरू अथवा आफ्नो क्षेत्रमा काम गरेका व्यक्तित्वहरू सबै आफ्नो काममै खटिएका हुन्छन्, उनीहरूलाई आफ्नो काममा कन्सर्न हुन्छ।
हजुर हजुर, हो,
तर नेपालमा चाहे साइन्टिस्ट होस्, चाहे त्यो प्रोफेसर होस्, चाहे त्यो जर्नालिस्ट होस्, चाहे किसान होस्, चाहे स्वास्थ्यकर्मी होस्, जेसुकै होस्, उसलाई हरेक कुराको चासो भइरहेको हुन्छ, होइन?
चासो भएर हजुर।
यो डिफ्रेन्स किन हुन्छ होला?
थाहा छैन हौ, यसै भन्न त सकिँदैन। तर हाम्रो अब म बाहिरसँग तुलनात्मक रूपमा कुरा गर्दाखेरि चाहिँ a scientist knows how to do research, a politician knows what is politics, a businessman knows what is businessman, what is business. अब हाम्रो यहाँ चाहिँ बेला बेला के देख्छु भने एउटा शिक्षकलाई कसरी एजुकेट गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन, विद्यार्थीलाई कसरी पढाउनुपर्छ भन्ने कुरा चाहिँ अलिक कम थाहा हुन्छ, बाँकी उसलाई सबै थोक थाहा हुन्छ, होइन। एउटा व्यापारीलाई अब व्यापार चाहिँ त्यति धेरै थाहा हुँदैन, बाँकी अरू सबै थोक थाहा हुन्छ। एउटा लिडरलाई कसरी लिड गर्ने, कसरी राजनीतिक स्थिरता ल्याउने अथवा देशलाई कसरी अगाडि बढाउने, जनताको लागि के गर्ने भन्ने कुरा कम थाहा हुन्छ, बाँकी उसलाई संसार थाहा हुन्छ, उसलाई विज्ञान थाहा हुन्छ। यो चाहिँ अब यो science is not going parallel to economy, economy is not going parallel to society, society is not going parallel to religion, culture. यो यस्तो भइरहेको छ। अब कारण चाहिँ किन हो थाहै छैन।
तपाईँले एकदम सही कुरा भन्नुभयो। यो चाहिँ हाम्रो देशको प्रमुख समस्या यो, आफ्नो कर्तव्य र आफ्नो ड्युटी, आफ्नो लक्ष्य काम के हो त्यसमा ध्यान छैन, त्यसमा चासो पनि छैन, अर्काको काममा चाहिँ बढी चासो छ,
ध्यान छैन, कम चासो छ, चासो त छ, कम चासो।
अर्काको काममा बढी चासो।
अरू हजुर हजुर, त्यस्तो जस्तो लाग्छ है मलाई।
ठिक भन्नुभयो। अब हामी यहाँ तपाईँको विषयवस्तुतर्फै जाउँ। अब यसपटक पनि यो मेटेरियल साइन्सको कन्फरेन्सको निम्ति नेपाल आउनुभएको छ।
हजुर हजुर।
एक्ज्याक्टली यो मेटेरियल साइन्स भनेको के हो, यो सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् त।
अब साइन्स भनेको त विज्ञान हो, खोजी नीति गर्ने, प्रमाणको आधारमा केही कुराहरू कन्क्लुजनमा जाने। अब र मेटेरियल भनेको पदार्थ हो। पदार्थ त हाम्रो सबैतिर छ। अहिले हामीले यहीँ हेऱ्यौँ भने यति धेरै मेटेरियल्सहरू छ होइन, विभिन्न प्रकारका मेटेरियल्सहरू छ होइन। जस्तो मेटेरियल हुन्छ अब तपाईँको मेटल भयो, इनअर्ग्यानिक मेटलर्जी भयो, माइन्स भयो, मिनरल्स भयो, अब बायो भयो होइन, न्यानो त अब साइजको कुरा भयो। तपाईँको हामी वरिपरि सबैतिर हामीसँग पदार्थ छ, मेटेरियल छ। अनि हर मेटेरियलको आफ्नो आफ्नो प्रपर्टिजहरू हुन्छ। अनि आफ्नो आफ्नो प्रपर्टिज अनुसारले उसलाई चाहिँ हामीले अध्ययन गरिने विषय मेटेरियल साइन्स। अझ यसलाई सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ के भन्ने, अब हाम्रो वरिपरि भएको सम्पूर्ण पदार्थहरूलाई मेटेरियल भनिन्छ, पदार्थ भनिन्छ होइन, मेटेरियललाई पदार्थ भनियो। अब यसलाई नै
पदार्थ भनेको त हामीले पहिला पढ्दाखेरि ठोस, तरल, ग्यास।
अब त्यो चाहिँ अब स्टेट भयो होइन, ठोस तरल ग्यास स्टेट भयो। अब
पदार्थहरू कति किसिमका हुन्छन् भनेर स्कुलमा पढाइ हुन्थ्यो कि, ठोस, तरल, ग्यास, यो सबै पदार्थ हो,
हो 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 ग्यास हो, यी सबै पदार्थ हुन् होइन। तर ग्यास फेजलाई चाहिँ हामी त्यति मेटेरियल भन्दैनौँ फेरि। अब युजल्ली चाहिँ लिक्विड स्टेट र सलिड स्टेटलाई मेटेरियल भनिन्छ।
सलिड।
तपाईँले सही मलाई त याद दिलाइदिनु पऱ्यो यो ठोस तरल ग्यास भनेर। अनि यी सबै कुराहरूको अध्ययन गरिने, सिस्टमेटिक तरिकाले अध्ययन गर्ने साइन्सलाई मेटेरियल साइन्स भनिन्छ। एउटा क्षेत्र भयो।
तर पछिल्लो एक वर्षदेखि यो नेपालमा एउटा नेपाल मेटेरियल साइन्स यो सोसाइटी एउटा स्थापना भएको छ, यसले काम पनि गरिरहेको छ।
हजुर।
यसको आवश्यकता किन पर्यो र यो स्थापना चाहिँ कसरी भयो, के उद्देश्यले भयो, कसले गर्यो?
यो संस्था स्थापना भएको एक वर्ष जस्तो भयो। अब यो नेपालमा अहिले विश्वभरि नै मेटेरियल साइन्समा अनुसन्धानहरू एकदमै धेरै भइरहेको छ र जरुरी पनि छ, किनभने हामीलाई दिनै पछि नयाँ नयाँ कुराहरू सहजीकरणको लागि, जीवन सहजीकरणको लागि, तपाईँको के भन्छ इन्भाइरोमेन्टलाई अहिले अति पोल्युसनहरू भइरहेछ होइन, त्यसपछि तपाईँको हाम्रो के भन्छ एनर्जी क्राइसिसहरू भइरहेको छ, क्लाइमेट चेन्जेसहरू भइरहेको छ, हामीले देखि नै रहेको छौँ होइन। हर वर्ष तपाईँको मौसमहरू यति धेरै परिवर्तन भइरहेछ, ग्लोबल वार्मिङ त धेरै अगाडिको कुरा भयो, अहिले चाहिँ अब तपाईँको क्लाइमेट चेन्जले यति धेरै समस्याहरू ल्याइरहेको छ, हर वर्ष टेम्परेचर तपाईँको वर्ल्ड रेकर्ड हाई भइरहेको छ। यो सबै कुराहरू यसले अलिक प्रब्लम ल्याइरहेको छ, समस्या ल्याइरहेको छ। अब यो सबै कुराहरूलाई चाहिँ यसलाई कसरी यसलाई चाहिँ हामीले एड्रेस गर्ने भन्नको लागि चाहिँ अब मेटेरियलहरू बनाएर, सही मेटेरियल्सहरू बनाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ, यसलाई चाहिँ सुधार्नुपर्ने हुन्छ। जस्तो एनर्जीलाई त एनर्जी क्राइसिस त अहिले त्यति धेरै छ, यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि मेटेरियल्समा नयाँ मेटेरियल्सहरू बनाएर, फङ्सनल मेटेरियल्सहरू बनाएर अथवा एडभान्स्ड फङ्सनल मेटेरियल्सहरू बनाएर यसलाई चाहिँ गर्न सकिने हो। अनि यो अहिले संसारभरि यो चलिरहेको छ। अब यो चाहिँ अब नेपालमा पनि हाम्रो मेरो के अरे सहयात्री अरे कलिग्सहरूले, सहकर्मीहरूले, कलिग्सहरूले चाहिँ कामहरू गरिरहनु भएको छ।
सहकर्मी कसले?
तर अब संस्थागत भयो भने चाहिँ यही विषयमा काम गर्ने सम्पूर्ण रिसर्चरहरू, अनुसन्धानकर्ताहरू एउटा अम्ब्रेलाभित्र आउनुहुन्छ, अर्गनाइज हुन्छ। त्यसपछि हामीले गरेको रिसर्चहरू पब्लिस गर्छौँ। अनि त्यसपछि कस कसले के के गर्यो, संसारभरि के के काम हुँदैछ भन्ने कुरा चाहिँ यस्तो संस्था मार्फतै हामीले चाहिँ मिटिङ मार्फत अथवा गोष्ठी मार्फत, के भन्छ इन्टरनेसनल कन्फरेन्सहरू मार्फत गर्न जरुरी छ। त्यही भएर यो सबै जरुरी भएको भएर हाम्रो अब मेटेरियल साइन्समा काम गर्ने थुप्रै मित्रहरू हुनुहुन्छ यहाँ। त्यसमध्ये पनि अहिले यहाँ जस्तो हाम्रो पुल्चोक क्याम्पसमा मेटेरियल साइन्सको एउटा मात्रै सायद होला नेपालमा मेटेरियल साइन्समा मास्टर्स डिग्री अध्ययन गर्ने गराउने अनुसन्धान पनि हुन्छ होइन।
ए हजुर,
अनि अब उहाँहरूले जो काम गर्दै हुनुहुन्थ्यो त्यसमा अब जस्तो हाम्रो प्राध्यापक डाक्टर हाम्रो हेमराज शर्मा, हेमराज पन्त, सरी पन्त, त्यसपछि उहाँका कलिग्सहरू, उहाँहरूले रियलाइज गर्नुभयो कि होइन अब चाहिँ we must go and make one society so that we can collect all the people working in this field and then we let people know कि हामीले अब यो क्षेत्रमा चाहिँ हामी पनि छौँ र धेरै कामहरू गर्नुपर्छ एकजुट भएर।
जस यो मेटेरियल्सको स्टडी चाहिँ संसारमा अहिले बढेको छ र नेपालमा पनि यो अब आक्रामक रूपमा अगाडि बढ्यो।
एकदम एकदम एकदमै आक्रामक रूपै भन्नुपर्छ अहिले चाहिँ। गत अब तपाईँले कम्पेयर गर्दाखेरि त हामीले एक डिकेडको कम्पेयर गर्छौँ प्रायः प्रायः होइन, एक दशकको कम्पेयर गर्छौँ। एक दशकमा कम्पेयर गर्ने हो भने त अब धेरै नै धेरै नै धेरै नै बढेको देख्छु म।
नेपालमा यसको सुरुवात गर्ने त हाम्रो प्रोफेसर डाक्टर हेमराज पन्त सर हुनुभयो।
यो सोसाइटीको अब पहिलो के भन्छ, उहाँ अहिले सभापति उहीँ हुनुहुन्छ होइन। अनि उहाँले धेरै क्रियाशील भएर एक्टिभली लागिरहनु भएको छ, यस्तो गोष्ठीहरू पनि गरेर।
आफू पनि गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिकहरू बोलाउने, कन्फरेन्सहरू गर्ने, नेपालमा पनि विद्यार्थीहरूलाई त्यसतर्फ आकर्षित गर्ने।
हजुर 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 हो
यो नेपालमा भएको मेटेरियल सोसाइटी जो अहिले हेमराज सरको नेतृत्वमा छ, यो स्थापना भएको एक वर्ष मात्रै भयो।
हजुर हजुर एक वर्ष मात्रै भयो।
तर एक वर्षको बिचमा त यसले त थुप्रै दुई तिनवटा ठुला कन्फरेन्सहरू गरिसक्यो।
हजुर हजुर गरिसक्यो।
कसरी सम्भव हुन्छ? यो जो खर्च पनि त लाग्छ नि त, यसमा त खर्च लाग्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिकहरूलाई भेला गर्नुपर्छ, एक वर्षको बिचमै आर्थिक स्रोत जुटाउनु त समस्या हुन्छ।
खर्च त
यो कहाँबाट यो फन्ड आउँछ?
यो चाहिँ कस्तो हुन्छ भने हाम्रो इन्टरनेसनल कन्फरेन्सेसहरूमा चाहिँ कस्तो हुन्छ भने संसारभरिका वैज्ञानिकहरू त अभियसली आउँछन्। अनि उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूसँग आफ्नो रिसर्च फन्डिङ हुन्छ। जस्तो मसँग मेरो आफ्नो रिसर्च फन्डिङ छ मेरो के भन्छ जापानमा। अनि त्यो राष्ट्रिय के भन्छ त्यो फन्डिङको सर्टेन पर्सेन्टेजहरू चाहिँ हामीले यस्तो अन्तर्राष्ट्रिय गभर्मेन्टले पनि दिन्छ अनि आफैले ल्याउनु पनि पर्छ।
त्यो गभर्मेन्टले दिन्छ?
प्रपोजल हालेर म यस्तो काम गर्छु भनेर सरकारसँग माग्ने, फन्डिङ एजेन्सीसँग हुन्छ। त्यो चाहिँ आफ्नो एउटा चाहिँ जेन्युन रिसर्चरसँग धेरै पैसा हुन्छ, कारण उसले प्रपोज गर्छ म यस्तो काम गर्छु है अब ल अब म एनर्जी क्राइसिसलाई सल्भ गर्नको लागि फर इक्जाम्पल म अब एकदमै राम्रो पावरफुल हाई क्यापासिटीको ब्याट्री बनाउँछु यो मेटेरियल लिएर, किनकि यो मेटेरियलमा यो फङ्सन यो प्रपर्टी छ, त्यसले गर्दाखेरि यसको चाहिँ अब ब्याट्री क्यापासिटी बढ्छ भनेर मैले प्रपोजल के भन्छ बुझाउँछु।
हजुर,
जस्तो जापान साइन्स एन्ड टेक्नोलोजी भन्ने एउटा फन्डिङ एजेन्सी छ, अनि अर्को पनि JSPS भन्ने फन्डिङ एजेन्सी छ। थुप्रो फन्डिङ एजेन्सिजहरू हुन्छन् जापानमा अथवा विश्वमा कहीँ पनि, हर कन्ट्रीमा हर देशमा त्यसरी रिसर्चरहरूलाई प्रोत्साहन गर्नको लागि, फन्डामेन्टल रिसर्च गर्नको लागि अथवा एप्लाइड रिसर्च गर्नको लागि चाहिँ तपाईँको एजेन्सीहरू हुन्छ, फन्डिङ गर्छ। तर हामीले प्रपोजल हाल्नु पर्यो।
उनीहरूलाई त्यो प्रपोजल मन पर्यो भने प्रस्ताव स्वीकार गरेर बजेट दिने भयो।
प्रपोजल मन पऱ्यो भन्दा पनि त्यो रियलिस्टिक लाग्यो उनीहरूलाई, उनीहरू सबै साइन्टिस्टहरू नै हुन्छ त्यो जज गर्ने पनि।
हो हो हो,
अनि कहिलेकाहीँ त धेरै ठुलो बजेट छ भने इन्टरभ्यू पनि लिनुपर्छ उनीहरूले। अनि त्यो बजेटको सर्टेन पर्सेन्ट चाहिँ हामीले यसरी इन्टरनेसनल इभेन्ट्सहरूमा जानको लागि चाहिँ छुट्याएको हुन्छौँ हामीले। अनि त्यो बजेट फर इक्जाम्पल यहाँ अहिले जुन कन्फरेन्स भइरहेछ, सेकेन्ड इन्टरनेसनल कन्फरेन्स भनेर भइरहेछ पुल्चोक के अरे हिमालय होटलमा, अहिले यहाँ $600 रेजिस्ट्रेसन छ, लगभग 550देखि 600 रेजिस्ट्रेसन मात्रै, $600 US।
रजिस्ट्रेसन मात्रै $600, $600को कति भयो?
$600को अब आजको दिनमा सायद 85,000 80-85 हजार कति हुन्छ क्यार भाग लिन मात्रै, करिब 1 लाख।
भाग लिने मात्रै करिब 1 लाख भनौँ न।
तर अब मैले जस्तो म आफै आएँ, तर म नेपाली हो, म
यसमा जो अहिले कन्फरेन्स चलिरहेको छ काठमाडौँमा, त्यसमा सहभागी हुन मात्रै करिब 1 लाख रुपियाँ चाहिँ बुझाउनु पर्यो नेपाली।
हजुर चाहिन्छ, त्यो त हाम्रो सोसाइटीलाई बुझाउनु पऱ्यो जसले यो अर्गनाइज गर्यो कन्फरेन्स। जस्तो Nepal material science society organiser हो, मेन अर्गनाइजर हो। अब हामीले जस्तो म आफैले लगभग त्यति पैसा बुझाउँछु रेजिस्ट्रेसन गरेको मात्रै, किनभने म नेपाली भए पनि म आएको उहाँबाट, मेरो आफ्नो बजेट छ। अनि यसै गरी अहिले चाहिँ तपाईँको 13, 14, 14, 15वटा देशहरूबाट तपाईँको लगभग 40 जना कति आइरहेछन्। अब 40 मल्टिप्लाइड बाई $600
यो पैसा भएकोले त बुझाउला नि। जस्तो अब हामीले पुल्चोक क्याम्पसको अथवा अन्य विभिन्न ठाउँका नयाँ विज्ञानका विद्यार्थीहरूलाई सम्मेलनमा सहभागी गराउन खोजिरहेका हुन्छौँ।
हजुर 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 हजुर
अब उनीहरूसँग त पैसा हुँदैन नि, कहाँबाट ल्याउने 1 लाख रुपियाँ?
होइन, त्यसको उनीहरूलाई चाहिँ हामीले सोसाइटीले विशेष छुट दिएको हुन्छ।
कि तिनीहरूलाई छुट छ?
धेरै, एकदमै धेरै नेपालीकै रूपमा जस्तो 1000 रुपियाँ अथवा 2000 रुपियाँ मात्रै नोमिनल लिएर, किनभने हामीलाई त फेरि जस्तो यो पैसा छुट्याइन्छ विद्यार्थीहरूलाई।
त्यो तह छुट्याइएको छ।
हामी त यो सबै इन्टरनेसनल कन्फरेन्सहरू गरेको, मिटिङ्सहरू गरेकै विद्यार्थीहरूको लागि हो। यङ जेनेरेसनलाई हामीले एजुकेट गर्न खोजेको। तिमीहरू अब बाहिर गएर इन्टरनेसनल कन्फरेन्स एटेन्ड गर्न त सक्दैनौ, तर हामी विद्यार्थी के अरे विदेशी वैज्ञानिकहरू यहाँ ल्याइदिन्छौँ संसारभरिका। अहिले जो अहिले आउनु भएको छ यहाँ आफ्नो आफ्नो देशमा मेटेरियल साइन्समा फ्रन्ट लाइनको फेमस एकदमै पाइनियर्सहरू आउनु भएको छ। अनि हामीले चाहेकै के भने यङ जेनेरेसनलाई तिमीहरू हेर, कुरा गर र भोलिको लागि म्युचुअल कोलाबोरेसनको बाटो हेर, सोच। अनि हाम्रो यङ फ्याकल्टिजहरू पनि जस्तो हामीले पुल्चोक क्याम्पसमा मेटेरियल साइन्स भइरहेछ, हाम्रो माथि किर्तिपुर क्याम्पसमा पनि धेरै भइरहेको छ होइन। अब रिकास छ, नास छ, धेरै अहिले त धेरै धेरै नै बढेको छ होइन। अब हाम्रै सोसाइटी नै कति प्रोफेसनल सोसाइटीहरू छ, जस्तो नेपाल केमिकल सोसाइटी धेरै पुरानो भयो, अहिले रिसेन्टली पोलिमर सोसाइटी छ, फिजिकल केमिस्ट्री के अरे फिजिक्स सोसाइटी छ, धेरै सोसाइटीहरू छ
ए, हाम्रो देशमा त कामै भएन भन्छौँ, तर विज्ञानको क्षेत्रमा पनि भित्रभित्रै काम त राम्रोसँग भइरहेको रहेछ नि।
होइन। काम धेरै भइरहेछ, काम हुँदै नभएको त कहाँ हो नि। जस्तो अब तुलनात्मक रूपमा चाहिँ हेर्नु भएन, भइरहेको कामहरू चाहिँ देख्नु पर्यो।
देख्नु पर्यो, भइरहेको कामहरू देख्नु पर्यो।
जस्तो अब हामीले अब अहिले नै हामीले अब जापानको रिसर्चसँग कम्पेयर गऱ्यौँ भने त अलिकति गाह्रो हुन्छ, तर यहाँ गरिएको रिसर्च पनि त चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एकदमै रिनाउन्ड जर्नल्सहरूमा यहीँबाट गरेको काम पब्लिस भइरहेको छ। त्यो भन्न खोजेकै we are now competing the whole world. हालाकि धेरै गाह्रो छ यहाँ, म मेरो साथीहरूले भन्नुहुन्छ होइन, म देख्छु पनि नि त।
तर विश्वमा प्रतिस्पर्धात्मक रूपमा त्यो अगाडि बढेको छ। अब तपाईँ रहनुभएको देश जापानमा पनि यो मेटेरियल साइन्स सोसाइटी त्यहाँ पनि छ, अब नेपालमा पनि मेटेरियल साइन्स सोसाइटी छ।
अहिले त हजुर हजुर हजुर।
जापानमा सोसाइटीले कसरी काम गर्छ?
जापानमा अब हर सोसाइटीको एउटा भिजन हुन्छ र मिसन पनि हुन्छ। जस्तो हाम्रो अब जस्तो जापानको material research society of Japan भनेर भन्छ, उनीहरूको काम भनेकै गरिरहेको मेटेरियल साइन्स सम्बन्धी गरिरहेको अध्ययन जुन अनुसन्धानबाट जुन आउँछ नि रिजल्ट, त्यसलाई चाहिँ कसरी इन्डस्ट्रीसँग कोरिलेट गराउने, अनि त्यो भनेको चाहिँ कसरी हुन्छ त कोरिलेसन भन्दाखेरि यस्तै इभेन्टहरू अर्गनाइज गरेर हो, डोमेस्टिक कन्फरेन्स गरेर हुन्छ कि इन्टरनेसनल कन्फरेन्स गरेर।
त्यहाँ वैज्ञानिकहरूसँगै उद्योगीहरू पनि हुने भयो।
उद्योग बिना त तपाईँको हामीले गरेकै फाइनल्ली गरेको त हामीले पब्लिकको लागि हो, सोसाइटीको, ह्युमन सोसाइटीको लागि हो अथवा ओभरअल ग्लोबल सोसाइटीको लागि हो।
त्यो अनुसन्धानको नतिजा उद्योगहरूमा लागू त गर्नै पर्यो।
गर्नै पऱ्यो। जस्तो मैले आज केही फर्मुला डेभलप गरेँ ल्याबमा, त मैले ल्याबमा गर्छु, प्रयोगशालामा गर्छु, त्यसलाई भोलि गएर बाहिर ल्याउनको लागि, कमर्सियलाइज गर्नको लागि त इन्डस्ट्री त चाहियो चाहियो होइन र।
चाहियो हो।
जस्तो अहिले हामीले जे जे चलाइरहेको छौँ, जस्तो फर इक्जाम्पल स्मार्टफोन भनौँ, बिचमा हो, त्यो समन्वय गराउँछ, हो त्यो समन्वय गराउने एउटा काम चाहिँ हाम्रो सोसाइटीको हो।
उद्योगी र वैज्ञानिकहरूका बिचमा पनि एउटा चाहिँ राम्रो कोलाबोरेसन देखिनु पर्यो, सोसाइटीले गर्छ।
अर्को चाहिँ अनि त्यसलाई कसरी तपाईँको के भन्छ पब्लिकसँग कसरी पुर्याउने, सबैले त
कस्तो राम्रो एउटा कुरा थाहा भयो भने हाम्रो नेपालले पनि यो अनुसरण गर्नुपर्ने कुरा हो।
हजुर हजुर
जस्तो वैज्ञानिकहरू र उद्योगहरूका बिचमा समन्वय चाहिन्छ।
हो, चाहिन्छ चाहिन्छ, हजुर हजुर,
वैज्ञानिकहरूले के को अनुसन्धान गरे त्यसलाई चाहिँ अप्लाई गर्ने काम त उद्योगीहरूले आफ्नो उद्योगहरूमा, त्यसपछि लार्ज स्केलमा त्यसको प्रडक्सन होला, त्यसको क्वालिटी होला, नयाँ चिज उसले गर्ला होइन।
उद्योग हो निश्चय हो।
हामी कहाँ त्यो छैन है। उद्योगी र वैज्ञानिकहरूका बिचमा समन्वय अथवा उनीहरूको छलफल हुने, यस्तो गोष्ठीहरू हुने।
सायद अलिक कम छ होला। एक त अब
तपाईँले आफ्नो कन्फरेन्समा बोलाउनु भएको छैन उद्योगीहरूलाई?
हाम्रो देशमा चाहिँ अब अनफर्चुनेटली धेरै इन्डस्ट्रीहरू नै छैनन् होइन, एकदमै कम छ। भएका पनि खै बिग्रियो अरे, भाँचियो अरे, भत्कायो अरे भनेको सोच
भए पनि कोही बिस्कुट खोल्ने छन्, कोही बिस्कुट उत्पादन गर्ने, कोही जुत्ता उत्पादन गर्ने।
त्यो त अलिकति सायद हुन्छ होला अब।
जस्तो एउटा साइन्टिस्ट, एज अ साइन्टिस्ट तपाईँ वैज्ञानिक हुनुहुन्छ, तपाईँलाई कस्तो किसिमको उद्योग खोलिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूको रिसर्चसँग जसले मेल खाओस्?
हजुर हजुर हजुर। जस्तो कस्तो हुन्छ भने अब हामी फन्डामेन्टल एक्सपेरिमेन्टलिस्ट हो, फन्डामेन्टल काम गर्छौँ, त्यसको जे आउटकम हुन्छ, जस्तो मानिलिउँ मैले एउटा यस्तो ब्याट्रीको फर्मुला डेभलप गरेँ जसलाई चार्ज गर्नलाई तपाईँलाई 1 मिनट लागोस् अनि डिस्चार्ज गर्नलाई त्यसलाई तपाईँको 2 दिन लागोस् भनेपछि मैले एउटा मोबाइल फोनको ब्याट्री 2 मिनटमा मैले चार्ज गर्न सकेँ र चलाउन सकेँ 2 दिनसम्म। भनेको हामीले जब डिस्चार्ज हुन्छ त्यतिखेर हामीले आउटकम लिने हो। अब यो मैले फर्मुला डेभलप गरेँ, मेटेरियल जस्तो ब्याट्रीको सेल बनाएँ मैले भने अब यसलाई कमर्सियलाइज गर्नको लागि त त्यस्तै रिलेटेड इन्डस्ट्री चाहियो होइन, एनर्जी रिलेटेड इन्डस्ट्री चाहियो। यस्तो इन्डस्ट्री चाहिँ अब एउटा इक्जाम्पल मात्रै दिएको। अब त्यसै गरी जस्तो हामीले अब अप्टिकलको इन्डस्ट्रीको कुरा गऱ्यौँ भने जस्तो टेलिभिजन बनाउने इन्डस्ट्री चाहियो भने हाम्रो टेलिभिजनको जुन डिस्प्ले हुन्छ त्यो त हाम्रो अप्टिकल प्रपर्टिजबाट आउने हो, मेटेरियलबाटै आउने हो। अब मैले कुनै राम्रो नयाँ अप्टिकल डिस्प्ले अप्टिकली के भन्छ डिस्प्ले गर्न सक्ने अप्टिकल प्रपर्टिज भएको मैले मेटेरियल बनाएँ भने अब त्यसलाई कसरी चाहिँ लाने भने त्यस्तो खालको इन्डस्ट्री चाहियो।
यो किसिमको इन्डस्ट्रीको डेभलप चाहिँ अब गभर्मेन्टले गर्ने कि त्यो निजी क्षेत्रबाट गर्ने?
यो चाहिँ अब बाहिरको कन्सेप्ट हेर्दाखेरि त अब सरकारले नै गर्छ। कति चाहिँ अब इन्डस्ट्री भनेको प्रायः प्रायः चाहिँ आफ्नो प्राइभेटै हो जस्तो हुन्छ, सो सरकारको पनि हुन्छ, तर अब मोस्टली चाहिँ अब प्राइभेट कम्पनीजहरू देखिन्छ।
अब त वैज्ञानिकहरू तपाईँहरूलाई चाहिँ इन्डस्ट्री चाहियो, चाहे त्यो गभर्मेन्टले गरोस् चाहे त्यो प्राइभेटबाट आओस्, के मतलब भयो र इन्डस्ट्री भए
हामीलाई इन्डस्ट्री भए पुग्यो। जस्तो अब जापानको कुरा गर्ने भने हिटाची एउटा कम्पनी भयो, प्यानासोनिक एउटा कम्पनी भयो होइन, इलेक्ट्रोनिक कम्पनीहरू भयो। यिनीहरूले फेरि इलेक्ट्रोनिक्सै मात्रै बनाउँछ भन्ने छैन, यिनीहरूले अर्थको पनि काम गर्छ। जस्तो हाम्रो नेपालमा अब सिम्पल हाम्रो तपाईँको एयर प्युरिफायर बनाउनु पऱ्यो भने इन्डस्ट्री छैन, हामीसँग फर्मुला छ। हाम्रो नेपालको कति विज्ञान के भन्छ प्राध्यापकहरू अथवा इभन विद्यार्थीहरू अहिले हाम्रो कन्फरेन्समा पनि म देख्छु कति राम्रो काम गरिरहेछन्। हामीसँग बायो वेस्ट छ, त्यो बायो वेस्टबाट उनीहरूले एक्टिभेटेड कार्बन बनाइरहेछन्, जुन कार्बन चाहिँ हर ठाउँमै प्रयोग हुन्छ। गाडीको फिल्टरदेखि लिएर तपाईँको एयर प्युरिफायरदेखि लिएर तपाईँको वाटर प्युरिफिकेसनदेखि लिएर तपाईँको इभन बायोमेडिकल एप्लिकेसन भयो, यो सबैमा युज हुन्छ। यति राम्रो काम भइरहेको छ। ट्र्यास टु टेक्नोलोजी कन्सेप्ट भन्छु यसलाई मैले। ट्र्यास हो तपाईँ अब सामान्य एउटा कुरा गर्दाखेरि जस्तो हामीले कुनै अमला खान्छौँ, भित्रको त्यो दाना फाल्छौँ, लप्सीको अचार खान्छौँ, भित्रको फाल्छौँ होइन। अब यस्ता यस्ता जुन फालिएका कुराहरू छन्, जस्तो हामीले उखु खान्छौँ त्यो चुसेर फालिदिन्छौँ, हो यिनीहरूलाई चाहिँ अहिले रिसाइकल टेक्नोलोजी पनि भन्छ।
चुसेर फाल्दैन।
यो खालको सस्टेनेबल रिसोर्सेस पनि भयो, यसले रिसाइक्लिङलाई पनि कन्ट्रिब्युट गर्छ, पोल्युसनलाई पनि कम गर्ने भयो। अब सामान्य तपाईँको ल्याबमा प्रयोगशालामा सामान्य केही कुराहरू गरेर यति राम्रो महत्त्वपूर्ण कुराहरू बनेको छ, देखिरहेको छु। कार्य के भन्छ पेपर्सहरू पब्लिक यहाँ हाम्रो के भन्छ प्रेजेन्टेसन भइरहेछ। तर अब यसलाई चाहिँ अब इन्डस्ट्रियलाइज गर्नको लागि त इन्डस्ट्री चाहियो होइन र। अब तपाईँको पानी नै शुद्ध गर्ने, हामी शुद्ध पानी नै खान पाउँदैनौँ नेपालमा, तर त्यो जुन मटेरियल बनेको छ त्यसलाई गऱ्यो भने यति मजाले पानी तपाईँलाई खान योग्य बनाइदिन्छ।
अब यसको निम्ति त जो जापानमा पनि तपाईँहरूको यो नेपाल मेटेरियल साइन्स सोसाइटी जस्तै त्यहाँ सोसाइटी छ, त्यसको र नेपालको सोसाइटीका बिचमा कोलाबोरेसन हुन सक्दैन?
हजुर हजुर, अब हुन्छ, अब निश्चय नै हुन्छ। अब अहिलेको यो कन्फरेन्समा 27 जना जापानिज आउनु भएको छ, एकदमै मेटेरियल साइन्स सोसाइटीसँग अब आबद्ध। अब हामी त्यही कुरा गरिरहेछौँ अहिले। जस्तो हाम्रो अब नेपाल मेटेरियल साइन्स सोसाइटी र मेटेरियल साइन्स सोसाइटी अफ जापानसँग कसरी चाहिँ अब कोलाबोरेसन गर्ने, त्यो त हुन्छ नै। भोलि गएर जापान मात्रै होइन, हर देशको मेटेरियल साइन्स सोसाइटीसँग हाम्रो नेपाल मेटेरियल
कोलाबोरेसन भयो भने नेपालले कसरी के कुरामा बेनिफिट लिन सक्छ?
बेनिफिट के हुन्छ भने तपाईँको अब डाइरेक्ट एकाडेमिक बेनिफिटै हो होइन। अनि कहिलेकाहीँ चाहिँ अब तपाईँको फन्डिङको कुराहरू आउँछ होइन, म्युचुअल फन्डिङको कुराहरू आउँछ, त्यसपछि तपाईँको अब ह्युमन एक्सचेन्जको कुराहरू आउँछ। थ्रु यो कोलाबोरेसन मात्रै यो पोसिबल छ। जस्तो मैले यहाँको नेपाल मेटेरियल साइन्स सोसाइटीको मेम्बर्सहरूलाई उहाँ बोलाउँछु, उहाँको सुविधाहरू देखाउँछु, फेसिलिटीहरू देखाउँछु, के के हुनसक्छ रहेछ। कहिलेकाहीँ अब उहाँबाट तपाईँको कहिलेकाहीँ चाहिँ अब डोनेसन नै भनि नहालौँ, कहिलेकाहीँ अब उपहार स्वरूप कुनै ठुलो तपाईँको इन्स्ट्रुमेन्ट जो यहाँ छैन उहाँ धेर भएको छ अथवा दिन मन लाग्यो, ताकि रिसर्च कोलाबोरेसन बढोस्।
यो कुरामा चाहिँ गभर्मेन्टको ठुलो रोल हुन्छ होइन, गभर्मेन्टले फेसिलिटेसन गर्ने कुराहरू हुन्छ।
गभर्मेन्टले त गर्नै पर्यो।
जस्तो अब जापान लगायत विभिन्न देशहरूमा त्यहाँ त सरकारको भूमिका पक्कै पनि सकारात्मक एकदम सक्रिय भूमिका अवश्य हुनुपर्छ।
हुन्छ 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 हुन्छ।
अब त्यहाँको गभर्मेन्टले कसरी चाहिँ सहयोग गर्छ र नेपालको गभर्मेन्टले कसरी सहयोग गर्नुपर्छ यो प्रकारको रिसर्चको निम्ति, यो प्रकारको साइन्स सोसाइटीको निम्ति कसरी काम गर्नुपर्छ, तपाईँहरूको अपेक्षा कस्तो छ?
अब हाम्रो अपेक्षा चाहिँ के हुन्छ भने सरकारले निश्चय नै हामीलाई सहयोग गरिदियोस्, हामीले गरेको रिसर्चलाई बुझिदियोस् र हामीलाई प्रमोट गरिदियोस् बजेट दिएर। हाम्रो सरकारको चाहिँ के छ भने जेनरली ए तिमीहरूले यो के गर्यौ र, खोइ त केही गरेको देखिँदैन, पोहोर सालदेखि देख्छु केही गरेको देखिँदैन भनेर एक खालको इमिडिएट रिजल्ट चाहन्छन् सरकारका मान्छेहरूले। अनि साइन्समा यस्तो हुँदैन।
हामीले आज जे उपयोग गरिरहेको छौँ उपकरणहरू, जे भोलि निकाल, यस्तो यस्तो हुँदैन।
उनीहरूले आज बजेट दियो, खै त रिजल्ट के आउन नतिजा सोध्ने भयो।
यो आज हामीले युज गरिरहेको हर सुविधाहरू 10 वर्ष 15 वर्ष अगाडि ल्याबमा गरेको अनुसन्धानको रिजल्ट हो। सरकार चाहिँ चाहन्छ ल आज ल पानी बागमती सफा गरेर देखा एक दिनमा, बागमती फोहोरै फोहोर,
त्यो पानीलाई कल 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 शुद्ध पानी पिउने पानी जस्तो बनाऊ।
पानीलाई फोहोरै हुन किन दिनु, त्यतातिर दिमागमा लाउनु पऱ्यो। सरकार चाहिँ यस्तो चाहन्छ, इमिडिएट रिजल्ट चाहन्छ। ए तिमीहरूलाई किन चाहियो यत्रो 40 करोडको मेसिन किन चाहियो, यस्तो यस्तो कुराहरू भनेको बेसिक फन्डामेन्टल रिसर्चको अर्थ कि हामीले बुझाउन सकेनौँ सरकारलाई, कि सरकार बुझ्नै नखोजेको, कि अर्को। यसो हेर्दाखेरि चाहिँ इमिडिएट रिजल्ट खोज्छ सरकारले।
यसको निम्ति चाहिँ साइन्स बुझेको, रिसर्च बुझेको व्यक्ति मन्त्री भयो अथवा पोलिटिसियन नेता भयो, प्रधानमन्त्री भयो भने केही सहयोग तपाईँहरूलाई हुन्छ।
हो, हुनु पर्यो। हो हो हो, हुन्छ हुन्छ। होइन, साइन्स
हामी कहाँ त विज्ञान प्रविधि मन्त्रालय एउटा हुन्छ, त्यो मन्त्री बन्नै कोही चाहन्न, सचिव पनि त्यो मन्त्रालयमा जानै चाहन्नन्।
चाहँदैन, जाने चाहँदैन।
यो विज्ञान र प्रविधि अनुसन्धानमा ध्यान कस्तो छ, अवधारणा कस्तो छ भन्ने त यहीँबाटै बुझिन्छ।
हो, यहीँबाट बुझिन्छ। इन्भेस्ट गर्नु पर्यो, त्यो गर्ने भनेको सरकारले नै हो। अब 20 वर्ष अगाडि चाइनाको रिसर्च मलाई त थाहा छ नि, 20 वर्ष अगाडि चाइनाको रिसर्च के थियो र अहिले चाइनाको रिसर्च कहाँ छ। अहिले हर फेमस इन्टरनेसनल जर्नल्सहरूमा जुन के भन्छ रिसर्च आर्टिकल्सहरू पब्लिस हुन्छ, टप 10 आर्टिकल्स हेऱ्यौँ भने त्यसमा चाहिँ तपाईँको 7वटा 8वटा चाइनिज एकाडेमी अफ साइन्स अथवा चाइनिज युनिभर्सिटीहरूबाट हुन्छ। पहिला अमेरिकन हुन्थ्यो, जापान हुन्थ्यो, अब अहिले चाइनाले यति धेरै इन्भेस्ट गरेको छ, इमेजिनै गर्न सक्दैन हामीले त्यति इन्भेस्ट गरेको हुन्छ जापानले।
अब जस्तो यो नेपालको युनिभर्सिटिजहरूमा मेटेरियल साइन्सको क्षेत्रमा के अनुसन्धान भएको पाउनुहुन्छ
हजुर, त्यो त डेफिनेटली छ, तर उहाँहरूले चाहिँ अब धेरै गाह्रो गरेर गरिरहनु भएको छ। म्युचुअल कोलाबोरेसन, इन्टरनेसनल कोलाबोरेसन्सहरू। अब दुःख लाग्छ एउटा कुरा अब भन्दाखेरि, उहाँहरूले यहाँ मेटेरियल बनाउनुहुन्छ, हामीले कुनै पनि कुरा बनायौँ भने के बनाइयो त भनेर थाहा पाउनु पऱ्यो नि, त्यसलाई त क्यारेक्टराइज गर्नु पऱ्यो। अब त्यो क्यारेक्टराइजेसन गर्ने टुल्सै भएन। अब त्यसको लागि चाहिँ स्याम्पल उहाँहरूले बिचरा जहाँबाट पिएचडी गरेर आउनुभयो, जहाँबाट यसरी उहाँहरूको रिलेसन छ नि, उहाँ पठाउनुहुन्छ, म कहाँ कति स्याम्पल आउँछ, म उहाँ गएर क्यारेक्टराइज गरेर यहाँ डेटाहरू पठाइदिन्छु, अनि उहाँहरूले त्यसलाई चाहिँ पब्लिस गर्नुहुन्छ। अब यो खालको लागि चाहिँ अहिले चाहिँ कोलाबोरेसनले चलेको छ भन्छु मैले एक तरिकाले।
है? अब यो नेपाल सरकार र नेपालका विश्वविद्यालयहरूलाई के सुझाव दिनुहुन्छ? तपाईँ त अब यो विज्ञ हुनुहुन्छ, लामो काम गरिरहनु भएको छ, अब जापानकै प्रतिष्ठित विश्वविद्यालयमा हुनुहुन्छ, त्यहाँ अनुसन्धानको प्रमुख हुनुहुन्छ तपाईँ। यो एउटा हाम्रो लागि गर्वको विषय पनि हो, एउटा नेपाली जापानमा गएर प्रमुख अनुसन्धानकर्ताको रूपमा त्यहाँ काम गरिरहनु भएको छ, त्यत्रो समूहलाई तपाईँ लिड गरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँको यो एडभाइस र तपाईँको भूमिका, आफ्नो सक्रिय भूमिका पनि नेपाललाई आवश्यक पर्छ।
हजुर हजुर।
यसको निम्ति नेपाल गभर्मेन्ट र नेपालको युनिभर्सिटीहरूलाई तपाईँ के एडभाइस दिन चाहनुहुन्छ?
युनिभर्सिटी भनेको त अब पढ्ने र पढाउने ठाउँ हो, तर अहिले युनिभर्सिटीमा चाहिँ रिसर्च चाहिँ एउटा पार्टमा आउँछ। अब यहाँ हाम्रो चाहिँ नेपालमा अब नेपालको युनिभर्सिटीहरूमा प्रोफेसरहरूले त्यही पनि लागि परेर गरिरहनु भएको छ। विश्वविद्यालय त खासै धेरै सुझाव भन्न सक्दिनँ मैले होइन, तर सरकारले चाहिँ अब यो अनुसन्धानलाई प्रोत्साहन गर्नको लागि चाहिँ अलिकति फन्डिङ बढी गरिदिनु पर्यो, अथवा एउटा राष्ट्रिय के भन्छ अहिले म सुन्छु राष्ट्रिय के के आविष्कार केन्द्र छ होइन, त्यसै गरी एउटा राष्ट्रिय क्यारेक्टराइजेसन ल्याब बनाइदिनु पर्यो, सेन्ट्रल ल्याब बनाइदिनु पर्यो, अथवा त्यसलाई हामी कमन फेसिलिटी भन्छौँ।
हजुर, हो, महावीर
बाहिरतिर हर देशमा, हर युनिभर्सिटीमा, हर इन्स्टिट्युट्समा त्यो हुन्छ। त्यो चाहिँ
सरकारले आफैले एउटा राष्ट्रिय प्रयोगशाला निर्माण गर्ने,
गरिदिनु पर्यो, जसमा चाहिँ अब हर सुविधा होस्, हुन्छ, हो, रिसर्च मात्रै गर्ने।
त्यसमा चाहिँ नेपाली वैज्ञानिक हुन्छन्, विदेशी वैज्ञानिक हुन्छन्, तिनीहरूको काम भनेको रिसर्च मात्रै गर्ने।
त्यो भइदियो भने, जस्तो एउटा जुन कमन फेसिलिटीको कन्सेप्ट छ त्यो भइदियो भने नेपालीसँग यति धेरै छ नि यो के भन्छ दिमाग, फन्डामेन्टल नलेज, उनीहरूले त्यो फेसिलिटी नपाएर मात्रै हो।
त्यो भएको भए त तपाईँ जापानमै बस्नुहुन्थेन, यहीँ आएर गर्नुहुन्थ्यो।
बस्दिनँ थिएँ धेरै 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 धेरै।
तपाईँ जस्ता थुप्रै साइन्टिस्टहरू हाम्रो संसारमा छन्, होइन?
मैले जुन काम यहीँ गर्न सक्छु भने म परदेशमा गएर किन गर्नु? मैले यहीँ गएर गरेँ भने त नेपालको नाम भयो, उहाँ गएर गर्दाखेरि जापानको नाम हुन्छ। हालाकि गर्न चाहिँ संसारकै लागि गरेको हो। हाम्रो साइन्स भनेको चाहिँ मेरो लागि मात्रै होइन, जसले गर्छ उसको लागि मात्रै होइन, उसले गरो भन्ने चाहिँ हुन्छ। कसले गरो भन्दाखेरि फल्नाले गरो। कहाँ छ? जस्तो लोककुमार श्रेष्ठ नाम त विदेशीहरूले पढ्यो भने त नेपाली हो कि इन्डियन हो कि त थाहा हुँदैन उनीहरूलाई। उनीहरूले हेर्छन् कि अफिलिएसन कहाँ छ, निम्स भनेपछि अब म त त्यस्तो भयो भने त नेपालको नाम हुन्छ नि त, त्रिभुवन विश्वविद्यालय भन्यो भने त नेपाल भयो। त्यस्तो भने म निश्चय पनि म होइन, म जस्ता धेरै मान्छेहरू यहीँ नै रमाउँछन्।
हुन्छ डाक्टर साहब, अब यो कन्फरेन्सका दौरान तपाईँ आफ्नो व्यस्त समय निकालेर आउनु भएको छ। तपाईँ भोलि नै जापान फर्किँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अब नेपाल आएको यो समयमा, छोटो समयमा भए पनि तपाईँको अनुभव, तपाईँको विचार, दृष्टिकोण हाम्रो लागि एउटा उपयोगी पक्कै पनि हुन्छ, थुप्रैलाई प्रेरणा पनि हुन्छ।
हजुर,
तपाईँको अनुसन्धान क्षेत्र सफल हुँदै जाओस्। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण परिवारलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग रिसर्चर प्राध्यापक डाक्टर लोककुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ National Institute for Material Science NIMS जापानमा त्यहाँको प्रमुख अनुसन्धानकर्ताको रूपमा हुनुहुन्छ र चुकुवा विश्वविद्यालय जापानमा पनि उहाँ प्रतिष्ठित वैज्ञानिकको रूपमा काम गरिरहनु भएको छ। नेपाल आएको मौकामा हामीले उहाँसँग छोटो मिठो संवाद गऱ्यौँ। नेपालमा मेटेरियल साइन्सका तर्फबाट जे प्रकारको अनुसन्धानहरू भइरहेका छन्, मेटेरियल साइन्स सोसाइटीले जे काम गरिरहेको छ त्यसको बारेमा पनि तपाईँलाई अलिकति जानकारी दिने हाम्रो प्रयत्न रह्यो। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.